गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अब चाहिँ खाना खाने बेला भइसक्यो। मेरो माया फेरि मसँग रिसाइरहेको छ कि मेरो यहाँ रुगा लागेको छ नि त, यहाँ काँक्रा खाइरहेको छु त्यो भएर।
ज्वरो निकाल्छ के यस्तो काँक्राहरूले, भनेको मान्ने हो नि। देख्नुभयो, त्यत्तिकै रिसाउँछु म।
त्यस्ता ज्वरोलाई त मै ज्वरो निकालिदिन्छु उल्टै।
ज्वरो मात्रै आएर त हुँदैन भयो, टाइफाइड हुन्छ।
टाइफोइड हुन्छ अनि खान्छ।
भयो दिदी, हाल्न पायो भन्दैमा धेरै नहाल्नु न।
के के सब्जी हालिदिनु भएको छ दिदी? ए बनाउनु भएको छ?
आज त तिन थरी।
ओ अम्मु, छुट्टै निम्तो दिउँ।
छिटो छिटो खाएर त यहाँ तिमी एक बस्ने नै होइन, तिमीलाई यहाँ 1 लाख रुपियाँ कमाउनु छ।
धेरै कमाउनु छ नि।
अब दसैँभन्दा अगाडिसम्म त कसरी, त्योभन्दा धेरै त अलि गाह्रै पर्छ केटोलाई मेरो क्यालकुलेसनको हिसाबमा।
ए।
एक महिनामा इन्ड्राइभ गरेर 2 लाख कमाउनु लाग्यो भने त फेरि सकिहाल्यो त कुरै त।
एक महिनामा जे होस् 80-90 हजार चाहिँ कमाइहाल्छु।
के 80-90 हजार नि, टार्गेट वान गर न उयो।
एक लाख
टार्गेट वान गर, अनि तिम्रो अब खर्च पानी पेट्रोल सेट्रोल सर्भिसिङ गरेर अलिकति हुन्छ। एउटा छोड्दै नछोडेर हेर, म त्यहाँ सब त्यहाँ अर्डर हिस्ट्री सब त्यहाँ देखाउँछ हेर।
जहाँ छोडेको देख्यो भने त्यति लाख हान्ने होइन।
मोबाइल ब्याङ्किङमा के अरे रिसिभ त गरेको छैन होइन अहिलेसम्म पेमेन्ट? त्यही त भाइ रे के यति मात्रै हो दिदी सब्जी?
होइन, गेडागुडी छ, त्यति हो।
तामा हाल्नु तामा।
है म एकदम मजाले। केटोले किन नखाने भनेको रहेछ भनेको त तिमीतिर पो इसारा देखाउँदो रहेछ त। तिमी खाउ नि त नि त्यसो भए, किन फाल्नु अन्न त्यत्तिकै खेर?
खै।
त्यो तरकारी फ्याल्न त हुन्छ, केही हुँदैन कि यति यति खाना।
कागती काट्नु त त्यति खाऊ।
केही हुन्न होला अब तरकारी फाल्दा अब। तरकारी।
फर्सी कति बिचार कस्तो।
ती छोरे चाहिँ ल्याउ बे खाम्बे, त्यति तामा त छ, सबले हालौँ कि के हुन्न कि माइ, त्यति छ कि के हुन्न के।
तर गनाइरहेको रहेछ
जेसुकै गर्नु दिदी, छोडिदिनु।
गेडागुडी बनाएको छ।
नाक बन्द छ, मैले के छैन भएको छैन।
स्वाद त गर्दा त चाल पाइन्छ नि अलि।
छैन।
अर्कोले काटेर खाने।
गाइज, खाना खाइयो है। मेरो माया फेरि मलाई थर्का थर्कै गर्छ, कति थर्काउँछिस् के भनेको ला। काँक्रै डुब्यो गाइज, हेर्नु त कति थर्काउँछिस् भनेर हानेको थिएँ। खाऊ त्यो, खाऊ खाऊ खाऊ।
तेरो म खान्न।
बाबा तिम्रो जस्तो मुख गनाउँदैन नि त मेरो।
म त हिरो हो, हिरो हो नि।
होइन म त
कति गर्न छ मलाई थाहा छ। लसुन।
त्यो लसुन खाएको बेला त लसुन नगनाएर के पाप गनाउँछ त।
दादाको मुख त कहिले गनाउन आउँछ तपाईँको जति गर्दा।
तिमीलाई चाहिँ कसरी थाहा मेरो मुख गनाउने भएको?
ब्रसै नगर्ने भएपछि त गनाइहाल्छ।
खै दिपा, आज चाहिँ हामी पुरानो घरमा चाउचाउ खान जान आँटेको गाइस। चाउचाउ खान मन लाग्यो कि मलाई। अनि त्यो पुरानो रुममा चाहिँ, त्यो पुरानो रुमको छेउमा चाहिँ त्यो एउटा दिदीले कस्तो मिठो बनाउनुहुन्छ क्या, अनि त्यो खान जान लाग्यो। अनि आजदेखि मेरो मायाले अब प्लेन चलाउन सिक्ने अरे क्या।
आस्वी।
बनाएको चाहिँ छैन है, त्यसै आँसु बिहान भर्खर रोलर लगाइरहेको छ, त्यसै आँसु आँसु। त्यो हिजोको बदला लिइरहेको छ गाइस। मैले त्यो हिजोको भ्लगमा भनेको छु 10 दिनसम्म ननुहाउने भनेर, त्यो भ्लगमा त्यो म त बोल्छिस् त।
अरे हो।
आज के प्लेन चलाउन सिक्ने हो तिमी?
यस।
अनुहार हेर्दा ट्र्याक्टर चलाउने जस्तो छैन, प्लेन चलाउँदाखेरि यस रे।
प्राइभेट जेट चलाउने अनुहार चाहिँ के सोचेको भाइ?
प्राइभेट जेट चलाउने।
यो के हो हजुर, हेर्नु न एकपल्ट।
होइन त गाइस, म राम्रै छुइनँ त।
राम्रीको कुरै गरेको छैन नि मैले, प्राइभेट जेट चलाउने।
जति राम्री त्यति राम्रो चिज चलाउँछु।
हावा गफ, घर गएर खेत जोत्न लाउँदा नि थाहा हुन्छ। आजदेखि रेगा र दिपाले चाहिँ आजदेखि गाडी चलाउन सिक्ने रे। मैले चलाएको देखेर डाहा लागेछ अरे कि यिनीहरूलाई।
ए अँ, डाहा।
डाहा लागेछ अरे के।
डाहा।
अब हुँदा हुँदै आफ्नै बुढी र आफ्नै भाइले डाहा गर्न थाल्छन्। अब गाउँघरको मान्छेले देखेर डाहा गर्नु त सामान्य कुरो भइहाल्यो नि। के कसो दिदी?
सही सही।
तपाईँ पनि सिक्न जाने हो कि?
नजाने होला।
भनेपछि दिदीले डाहा नगर्नु हुँदो रहेछ। आजदेखि अब दिपा र रेगाले पनि गाडी सिक्ने रे गाइज होइन। टक्क लगाएर उनीहरूलाई पनि चलाउनु मन लाग्यो अरे के, होइन त? चलाउनै मन लागेको हो त तँलाई? हँ? कुन अल्टो?
उर्फी जावेदलाई देखाइदिएन उता। उर्फी जावेद।
तिमी उर्फी जावेद कसरी उर्फी जावेद देख्छौ मेरो मान्छे?
हो, अलिक त्यस्तै छ कि।
तिमी पनि सिक्ने हो गाडी? तिमीलाई साइकल त चलाउन आउँदैन?
साइकल त आउँछ।
आउँछ?
स्कुटी पनि आउँछ।
ल ल ल, मेरो साइकल चलाएर देखाउनु।
ल ल ल।
तिमीलाई आउँछ स्कुटी चलाउन?
साइकल चाहिँ अब मलाई साइकल चलाउनु।
स्कुटी त आउँदैन?
आउँछ।
हो र? लाइसेन्स छ स्कुटीको?
छैन।
अनि के कुरा गर्दा त त्यसलाई चलाउन आउँछ भन्नै मिल्दैन नि।
त्यसलाई गुर्काउन आउँछ भन्छ।
आउँछ।
तिमीलाई फेरि लिन सक्छौ स्कुटी?
अँ।
यहाँदेखि न्यु रोड जान सक्छौ स्कुटीमा?
त्यस्तो त डर लागिहाल्छ नि।
हेर्न होस् त, ट्र्याक्टरकै उर्फी जावेद जस्तै छ अनि।
तिम्रो बाइकको लाइसेन्स चाहिँ कहाँ छ के?
त्यो निकाल्नु मिल्दैन के भएको?
मास फिल्मको हिरोइन हो तपाईँ?
बाइकको लाइसेन्सको यही छैन होला नि त।
छ दिवासँग त, मैसँग छ।
उसले नै राखिदिनु भएको छ, धेरै बढ्ता बोल्नुहुन्छ क्या उहाँ, अलिक बेउरा नभन।
ओए त्यो बल हान्न एक लात्तीले ऊ त्यो बल त्यहाँ राखेको बललाई।
यो नागरिक एप डाउनलोड गरेर अनि सबै त्यहीँ हाल्नु क्या।
हो यो कसको बल हो यो? अस्मिताको होला। हाई जुडा भाइ, यिनीहरू त जुडा भाइ हो नि त।
सेलिब्रेटी आएछ।
नमस्ते दिदी।
नमस्ते।
लगाउनु त क्यामेरा मुखै मुख।
कहाँ हराएको थियो यत्रो दिन तिमी? कहाँ हराएको थियो?
म लगिरहेको, तिमी त हराएको थियौ रे त।
अब बस न त।
विष्णुले भन्दै के अरे उसले रेगाडले भन्दै।
हराएको
हाम्रो चाउचाउ पनि आइसकेको छ टक्क लाएर है। यो यता छ, टक्क यतातिर छ है। चाउचाउ आइसक्यो, चाउचाउ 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 खाने अब। हेर विष्णुले रस आएको, आम्मामामामा एउटाले फेरि रसै थोकै निलिसक्यो।
थुकै होइन, ऊ हातको मैलो निस्किने गरी उहाँ।
आज फेरि अब मेरो माया अनि यता मेरो भाइ आएको छ नि यिनीहरू। रेगाले त बेसिक अस्ति सिकाएको छ, उसले 15 दिनको मात्रै लिएको छ उसले चाहिँ कोर्स होइन। अनि यता चाहिँ दिपाले 1 महिनाको लिएको छ। रेडी हो त माया सिक्नलाई? आज हेरौँ फर्स्ट डे कस्तो चलाउने। फेरि मेरो मायासँग फेरि बाइकको लाइसेन्स है गाइस, फेरि बाइकको लाइसेन्स पनि एकै झट्कामा सिकायो उसले होइन, टक्क लाएर। अनि अब त्यही हो, अब चाहिँ सिक्ने हुन्छ उता पखना खाली हुन्छ अनि। यहाँ अब देवर भाउजूको यहाँ च्यालेन्ज ल है। मेरो मायाले 1 महिनाको लिएको छ, रेगाले 15 दिनको। अब इनकेस रेगाले 15 दिनमा पनि झिकेन भने उसलाई ल म फेरि चान्स दिन्छु 15 दिन एड गराएर होइन, बबाल हुन्छ होइन।
यदि झिक्यो भन्दा फेरि बबाल हो त फेरि।
किनभने उसले अलरेडी बेसिक सिकिसकेको छ नि, मैले गाडी चलाउँदा उसलाई सबै कुराहरू थाहा भइसकेको छ कि उसलाई अब मेन भनेको फोकस। तर उसले रेगाले के भनेको छ भन्दाखेरि मलाई चाहिँ उकालोमा चाहिँ गाह्रो हुन्छ भनिरहेछ। उकालोमा क्लच मिलाएछ भने इजी हो क्या, बाइक जस्तै टेन्सनै छैन कि
यहाँ क्लच कसरी लाउने भन्ने यहाँ गाह्रो भएपछि।
मलाई फेरि होइन दादा, मलाई फेरि एल गाह्रो लागेको थिएन, यो चाहिँ गाह्रो लागेको थियो के।
हुँदैन हो। उकालो मलाई फेरि उकालो त इजी लाग्यो फेरि एलको सुरुमा।
हुन त त्यो तैँले धेरै पनि उकालो चढाइरहेको थिइस् नि त, मैले त एक दुईचोटि मात्र त चढाएको।
घुमाएको हो र राउन्ड घुमाएको घुमाएको त फुल गियरमा छ अब यहाँ।
अब रेगाले चाहिँ त्यहाँ चलाउन थालिसकेको छ केटोले। हाने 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 येल्लो टच भयो है, टच भयो टच भयो टच भयो येल्लो बाबु
तिनचोटि होइन, 1 2 3।
भयो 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 भयो।
भयो।
ह्यान्ड ब्रेक झार्नु,
ह्यान्ड ब्रेक है, त्यो क्लच छोड्नु भएन है माया भए त मेन फोकस है, क्लच र ब्रेक पनि ख्याल गर्नु पऱ्यो है बेबी।
हल्का एक्सिलेटर दिनु, क्लच छोड्दै
हल्का क्लच छोड, धेरै दियो धेरै दियो,
ला हो र।
क्लच हल्का
किन धेरै पठाले, धेरै धेरै नदेऊ न, एक्सलेटर धेरै नदेऊ, कम गर कम गर।
एक्सिलेटर धेरै नदिनु, कम गर्नु, हटाउनु, हल्का खुट्टा हटाउनु, एक्सिलेटर छोड्नु, हल्का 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 छिचिरहनु, त्यो थोरै थोरै हल्का छिच्नु न, खुट्टा हल्का राख्नु नि।
उताको खुट्टा हटाउन माया एक्सलेटरको हो। थोरै उसमा खुट्टा मात्र राख हो बेबी, बिस्तारो है।
यता है, राइट अगाडि हेर्नु, स्पिड भयो, यसले हल्का छिच्यो हो कि होइन जस्तो गर्नु ल, हल्का हल्का राइट राइट हल्का लक गर्नु, यो घुम्नु त पुरै गर्नु,
अगाडि स्पिड भयो, स्लो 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 माया अलि। हल्का मात्रै थिच माया, हल्का मात्र, राइट राइट राइट, काटा काटा घुमाउ, पुरै लक गर हो। बिस्तारै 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 बिस्तारै
ब्रेकमा खुट्टा क्लच छिच्नु ल,
ओ क्लच
पहिला क्लच छिच्ने,
ला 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 चढ्यो चढ्यो दाइ।
अनि नचढाउन अनि नाच्यो कि तिमी मेन कुरा होइन, अगाडि फोकस हो कि तिमी नडराउन माया हो, बिस्तारै हो, आनन्दले ल।
खुट्टामा नहेर्नु त अगाडि फोकस अगाडि हेर्ने हो, तर खुट्टामा हेर्नु थाल्यो भने त मिस्टेक भइहाल्छ।
अगाडि हेर्ने हो कि। घुमाउ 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 हो,
एक्सिलेटर त त्यस्तो नि
त्यो त कुदाउनलाई दाब्ने हो क्या माया अहिलेलाई त।
अहिले त ह्यान्डब्रेक कभरको लागि कतिमा काट्दा कति बस्छ त्यो याद गर्नु पर्यो,
मेरो मायाले एक्सिलेटर भुइँ दाबेछ कि क्या हो गाडी दाइ?
छैन।
अलिकति गाह्रै छ।
भुइँ कुदिरहेको छ त। रेगाले चाहिँ ऊ त्यहाँ सिक्दैछु रेगा चाहिँ। रेगाले चाहिँ जस एल उठाउने यताउता चाहिँ गर्दैछ। अब केटोलाई त्यो अन्दाजमा मात्र बाँकी छ। अनि मेरो मायाले चाहिँ यहाँ चलाउँदैछ, म चाहिँ झरिसकेको छु। उसको चाहिँ आज नर्मल बेसिक डे हो, बेसिक छ उसको चाहिँ।
अनि यहाँ चाहिँ सुरुमा सिकारुलाई चाहिँ सुरुमा हो यस्तो गाडी चाहिँ दिँदो रहेछ। लाइक यो गाडीमा चाहिँ स्टिल अर्को साइडमा पनि ब्रेक हुन्छ ताकि त्यो सिकाउने दाइहरूलाई पनि कन्ट्रोल गर्न सजिलो होस् भनेर होइन। अनि उताको दाइले पनि ब्रेक हानिदिइराख्नुहुन्छ क्या टाइम टाइममा। रेगाले चाहिँ यहाँ उठाउँदैछ, तर केटोले स्टार्ट बन्द गरिसक्यो। अरू हेर्न कम त मजा आउँछ त मलाई। कस्तो लाग्यो?
मजा आयो। मजा आयो, तर जे 15 दिन सिक्यो भने त म निकालिहाल्छु जस्तो लाग्यो।
स्टार्ट चाहिँ धेरै बन्द नगरेछ है। स्टार्ट चाहिँ मैले बन्द गरा गरै गर्छ।
यदि कस्तो टाइट लाग्यो कि त्यो, मतलब ह्यान्डल पनि स्टेरिङ नि उही टाइट छ मा।
ल ठिक छ, ल आज
चलाउने होइन, बानी परेको छैन नि त, त्यही भएर हो क्या।
डे 1 कम्प्लिट सक्यो आजको कोर्स होइन त दाइ? ल ल दाइ भोलि भेटौँ ल अब। ल बाई। कस्तो भयो एक्सपिरियन्स भाइ?
Best best of the best.
सुरुको दाइ त हुन त सुरुमा जो पनि त्यस्तै हो कि सुरुमा त म त उहीँ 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 लाग्छ यार, म त्यस्तो डर लाग्थ्यो यार।
राम्रो
अब भोलि आउनुपर्छ अब है।
मलाई त्यो क्लच लाउनु र त्यो हुन्छ नि स्टार्ट गर्न गाह्रो भयो के त्यो कस्तो हेरेर बज्छ अनि स्टार्ट नै हुँदैन, यस्तो बिस्तारै थिच्यो भने त्यो क्लच र मलाई त्यो एक्सिलेटर थाहा भएन कि कस्तो गाह्रो लाग्यो, तर भोलि सिक्छु होला।
सिक्छ सिक्छ बिस्तारै सिक्छ। ल
यहाँ खुल्ने बित्तिकै आएको यहीँनिर सम्मत न बनाउन आउँछ न आइसक्रिम स्कुप गर्न आउँछ। अनि मैले सिकाएको हो स्टिचिङ हो भनेर सोधेँ क्या।
दिदी बहिनीको कुराकानी। अनि म चाहिँ भर्खर बाफ लिएको गाइस, आनन्द आउँछ।
अनि बनायो स्टिचिङ सजत भन्दाखेरि।
म चाहिँ भर्खर बाफ लिएको हो नि त, अनि मलाई फेरि यस्तो त्यो असिन पसिन भएको थियो, त्यही भएर मैले चाहिँ लुगै लगाएको छैन क्या। आज अम्मु आएको छैन, अम्मु चाहिँ इन्ट्र्याप पनि गर्न थालेछ आजभोलि। यता विष्णु भाइ, अलिलाल भाइ, अनि यता रेखा, अनि दिपा,
राखेँ काममा जान।
सड्क्यो कि।
अनि के अरे अम्मु चाहिँ के आजभोलि इन्ड्राइभ पनि गर्न थालेछ नि त गाइस। अनि केटो अझै आएको छैन। अब आज के कति आजदेखि भर्खर स्टार्ट गरेको, के कति बनाउँछ म तपाईँहरूलाई अहिले अपडेट गराउँछु गाइस है। खानसाना पनि खाइयो, अब भ्लग सलग एडिट गर्नुपर्छ, सुत्नुपर्छ गाइस है। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.